दसैँ आयो, दसैँ आयो, दसैँ आयो। यस, नेपाली चलचित्र क्षेत्रमा बल्ल दसैँ आएको छ। किनभने चलचित्र बलिदान माइतीघर र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ खुलिसकेको छ र एडभान्स बुकिङ खुलेसँगै यस्तो धमाका सो प्राप्त गरेका छन् कि फिल्महरूले सो हेर्ने हो भने अहिले धेरैजनाको सातो पुत्लो गएको अवस्था छ। कसको नम्बर 1 सो छ त? कसले बवाल गर्न सक्ने सम्भावना छ त? कुन फिल्म 1 नम्बरमा छ, कुन फिल्म 2 नम्बरमा छ र कुन फिल्म 3 नम्बरमा छ, कसले कति कति सो प्राप्त गरेको छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। हेर्नु, सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। बलिदान नामै काफी छ, पहिलेदेखि खुब चर्चा भएको फिल्म। एक वर्ष अगाडिदेखि नै यो फिल्म हेर्नको लागि मान्छेहरू आतुर भएर बसिरहेका थिए। माहौल अलिक खराब भएको थियो आन्दोलनको समयले, अब यो नेपाली चलचित्रको माहौल बिगार्यो कि भन्ने लागेको, तर जब एडभान्स बुकिङ खुल्यो त्यसपछि देखियो कि यार सेलाएको छैन, मान्छेहरू त तडपेर बसेका रहेछन् बलिदान हेर्नको लागि भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ। चलचित्र बलिदानले समीर भट्टको धमाकेदार एक्सन फिल्म, देशभक्ति, त्यसपछि मातृप्रेमले ओतप्रोत यो खुङ्खार एक्सन फिल्मले यति बेला सब विरोधीहरूलाई पुरै धोबी हानेर डेन्जर सो प्राप्त गरेको छ। लगभग यसले मल्टिप्लेक्सहरूमा 157वटा सो प्राप्त गरेको छ र सिङ्गल स्क्रिनसहित लगभग 170वटा भन्दा माथि सो प्राप्त गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब सिङ्गल स्क्रिनको डाटा त पुरै एकुरेट आएको छैन, तर मल्टिप्लेक्समा चाहिँ 157वटा सो प्राप्त गरेको छ अहिलेसम्ममा हेर्दाखेरि। बबाल भएको छ। एउटै हलले 6वटा, 7वटा, 8वटा आमामामा डेन्जर सो दिएका छन्। सो देखेर ओहो हो के आयो यार, यस्तो के आयो, पहिलाको पालिको दसैँको झल्को आयो भन्ने कुरा प्रष्ट भएको छ। अब बिहान 7 बजेको होइन, 6 बजे, बिहान उस्तै परे 4-5 बजेतिरको पनि सो दिनुपर्ने सङ्केत देखिएको छ। एकचोटि एडभान्स बुकिङ कस्तो छ बलिदानको हेरौँ है त अहिलेसम्मको अवस्थामा। ल हेर्नुहोस् है, बलिदानको एडभान्स बुकिङको अवस्था हेरौँ। हेर्नुहोस् त, भक्तपुरमा आमामामामामामा रातो रेड कति धेरै सो पाएको त नि। ओहो हो, 5वटा सो पाएको छ भक्तपुरमा है। आमामामा, छाया सेन्टरमा 6वटा सो पाएको छ। ओ my God, oh my God, विरोधीहरूको सातो पुत्लो जाने पक्का देखियो है, पक्का देखियो, पक्का। हैट, छाया सेन्टरको सो हेर्नुहोस् त 6वटा। भले अलिकति बुकिङ चाहिँ देखिएको छैन अहिलेसम्ममा चाहिँ, तर पनि यार आज त 9 गते हो नि, फिल्म त कहिले आउँदैछ 13 गते भनेपछि त आज 9 गते पुरै चोखै भइहाल्यो, अहिले दिउँसोको समय भयो। त्यसपछि 10 गते, 11 गते, 12 गते, आमामा आइतबार बेलुका यसको आगोले नेपालै पुरै दन दन दन्किन सक्ने सम्भावना छ। दसैँ असलीको हुन्छ नि मजा दसैँको हो, त्यो चाहिँ अब यसले दिने सङ्केत देखिएको छ। ओ my God, Kadaknath यार। हैट, बलिदान फिल्मले के गर्ला र यार, यस्तो चाहिँ अब फिल्म हिन्दीको कपी जस्तो टाइपको, साउथ इन्डिया कपी जस्तो टाइपको, भिएफएक्स पनि के हो के हो भनेर चाहिँ नेपाली फिल्मलाई पुरै खुट्टा तान्ने झोलेहरूले हेर्नै पर्ने यो भिडियो। ल हेर्नुहोस् कस्तो छ अवस्था। यति लो बजेटमा नि यति हाई क्वालिटी फिल्म कसरी बनाइयो भनेर प्रश्न गर्नु पर्नेमा चाहिँ यो भिएफएक्स भएन, त्यो भिएफएक्स भएन भन्दै चाहिँ विभिन्न चाहिँ मान्छेहरू आइरहेको देख्न सकिन्छ विरोध गर्नको लागि। तर ती विरोधीहरूलाई चाहिँ पुरै चाहिँ बोल्ती बन्द गरेर चाहिँ हेर्नुहोस् त बलिदानको यो सोले यति बेला। अब यो बुकिङ पनि बढ्नुपर्छ, समीर भट्टको फ्यानहरू अब आक्रामक तरिकाले लाग्नु पर्यो यहाँनिर, होइन? त्यसपछि यसलाई पुरै रताम्य बनाइदिनु पर्यो कि सो बिहान 4 बजे, 1 बजे, 2 बजे, 24 घन्टा सो दिनु पर्यो, त्यस्तो अवस्था आओस् न। किनभने यति बेला त हलवालाले पैसा छाप्ने बेला हो, दसैँ हो, मेन पैसा छाप्ने समय भनेको दसैँ तिहार। अरू बेला त हलवाला पनि सुक्खा सुक्खा लागिरहेको हुन्छ होइन, वर्षभरिको कमाइ गर्ने समय दसैँ तिहार, अनि यति बेला सुतेर भयो त 24 घन्टा चलाउनुपर्छ फिल्म हौ। त्यसको लागि दर्शकहरूको एडभान्स बुकिङ पनि अझै बढ्नु पर्यो। सो त भयङ्कर दिएको देखिएको छ, भयङ्कर है। अब यति बेला कतिपय हलहरू त चलेर पनि नोक्सानी भयो ठुलो, तर पनि नेपाली चलचित्रमा फेरि एउटा आशाको एकदम ठुलो किरण ल्याएको छ चलचित्र बलिदानले। फेरि हरियाली छाउँछ नेपाली चलचित्रमा भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ। ल हेर्नुहोस् है, लबिम मलमा त हेर्नुहोस् त 7वटा सो रहेछ है। राइजिङ मलमा पनि त्यस्तै, हैट डेन्जर सोधेको। ओहो, लबिम मलमा त्यसपछि भक्तपुरमा चाहिँ राम्रो देखियो है बुकिङ। त्यसपछि यता सिभिल मलतिर पनि राम्रै देखिएको थियो। राइजिङ मलमा पनि ठिकै देखिएको छ, त्यस अलिअलि देखिएको छ होइन, राम्रो हो। कतिपय त कमेन्ट पनि गर्दै हुनुहुन्थ्यो, पुरै ग्याङै लिएर जाँदैछौँ हामी पोखरामा हेर्नको लागि भनेर। यस जानुहोस्, पुरै ग्रुप बटुलेर जानुहोस् है। विराटनगरमा देखिएन, विराटनगरमा पनि थपिनु पर्ने हो, अब सायद त्यहाँ केही समस्या भएको होला। बुटोलमा हेर्नुहोस् त, बुटोलमा बटौली 5वटा सो छ। ल हेर्नुहोस्, हल्का रातो हेर्नुहोस् है, हल्का फुल्का। ए बाबा हो, red colour, oh my god, red. है बागेश्वरी हेरौँ त, डेन्जर रातो, डेन्जर, ओ my God है। कति धेरै सो हो त नि, 8वटा सो। धेरै समयपछि देख्न पाएको यार यस्तो सो यार। 5:45बाट सो दिएछ बिहान हो, बिहान 5:45 हो नि त। खुरुक्क नसुतिकन मान्छे यस्तो बिहान पनि अब फिल्म हेर्न जाँदैछन्, किनभने यार टिकट पाइन्न नि त फेरि। अब यस्तो अवस्था छ, बलिदानको टिकट नपाउने सङ्केत देखिएको छ रिलिजको पहिलो दिनमा। हेर्नुहोस् न, नारायणघाटको सो हेर्नुभयो भने त तपाईँ त ठहरै पर्न सकिने सम्भावना छ। समीर भट्टको विरोधीहरूको के भयो होला हालत यार यो देखेर, ए आमा गन्न पनि गाह्रो भयो क्या हो है। 8वटा 8वटा 16वटा सो देखा यार, डेन्जर सो दिएको। ओहो हैट, कडकनाथ उल्का हो क्या यो उल्का। तर पनि सो अनुसारको बुकिङ चाहिँ अझै देखिएको छैन है, यो चाहिँ फेरि प्रश्न हो। अलिकति तात्नु पर्यो बलिदानका फ्यानहरू। ऊ यहाँ फेरि बवाल देखियो, जाल यता जाल मामा, ठिक छ है। तेरिका एडभान्स बुकिङको भिडियो नै यति लामो हुने भयो त हो। हैट, ओ my God, Kadaknath Bablu, हैट। बिर्तामोडमा हेरौँ त कस्तो छ स्थिति। 4 के 5वटा सो, ओ my God. हेर्नुहोस् त, हल्का फुल्का रातो देखियो। दसैँमा त यार मजा आउने भयो यार है। चट्ट केटाहरूसँग चाहिँ गएर मजाले पपकर्न र चिसो खाँदै फिल्म हेर्नुको मजा त छुट्टै हुन्छ नि त फेरि होइन। ल हेर्नुहोस्, दमौलीमा शुद्ध सो हेर्नुहोस् त, 5वटा दिएको छ दमौलीमा। दमौलीमा शुद्ध 5वटा सो भने चाहिँ आफै विचार गर्नुहोस् के छ हालत। अब यो फेरि थपिँदै जान्छ नि, फेरि यसमै सीमित हुन्छ भन्ने सोच्नु होला, थपिँदै जान्छ यो सोहरू। एउटै हलले 9वटा 10वटासम्म सो दिन सक्ने सम्भावना देखेको छ बलिदानलाई। 157वटा टोटल मल्टिप्लेक्समा छ, 200वटा भन्दा माथि त मिनिमम पनि पुग्छ सोमबारसम्ममा। र त्यति पुग्यो भने कति कमाउला। ल हेर्नुहोस्, वीरगन्जमा शुद्ध राम्रै सो दिएको छ। सो 200 भन्दा माथि 200-300वटा पायो भने त लगभग लगभग 3-4 करोड कमाउँछ बलिदानले। र पूर्णबहादुरको सारङ्गी अहिलेसम्म एकै दिनमा सबैभन्दा धेरै सो पाउने, धेरै कमाउने फिल्म हो। त्यसको रेकर्ड बलिदानले तोड्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ, अरूले सक्दैन तोड्न। हेर्नुहोस्, तिनवटा तिनवटा 6वटा सो पोखरामा। पोखरामा चाहिँ बिहानको 7:15को सो छ। हामी सकेसम्म 6 बजीतिरको सो पाइयो भने त्यो जाम भन्ने सोचिरहेको छौँ, किनभने बिहानै गइयो भने सही समयमा रिभ्यू भिडियो ल्याउनु पाइन्छ। किनभने आउनु पऱ्यो, त्यसपछि खिच्नु पऱ्यो, एडिट गर्नु पऱ्यो होइन, टाइम त लाग्छ नि त। फेरि छिटो ल्यायो भने बल्ल दर्शकहरूलाई पनि एउटा मजा आउँछ होइन। त्यो हो। सङ्केत बबाल छ है, राम्रो सो पाएको छ, लगभग 3-4 करोड कमाउन सक्ने सङ्केत देखिएको छ रिलिजको पहिलो दिनमा। अब हामी चर्चा गरौँ चलचित्र यता माइती घर र हरिबहादुरको जुत्ताको विषयमा। चलचित्र माइती घर र हरिबहादुरको जुत्ता दुईटै अर्ग्यानिक मुभी हुन्। यिनीहरूको चाहिँ खासै बलिदानसँग कम्पिटिसन खासमा होइन हुन चाहिँ, तर पनि कम्पिटिसनकै हिसाबले हेर्ने हो भने बलिदानको तुलनामा माइती घर र हरिबहादुरको जुत्ताले निकै कम सो पाएको देखिएको छ। मल्टिप्लेक्सहरूमा टोटलमा 96वटा सो प्राप्त गरेका छन् माइती घर र हरिबहादुरको जुत्ताले, दुइटैले बराबर पाएको छ सो अहिलेसम्म चाहिँ। अब पछि बढ्ला आफ्नो ठाउँमा छ।
अब लगभग यता बलिदानभन्दा त 60वटा, लगभग 60कै कम भयो, यसरी सो कम भएको छ माइतीघर र हरिबहादुरको जुत्ताको। र एडभान्स बुकिङ पनि ठिकै छ। हुन त एडभान्स बुकिङ त अहिले बलिदानको पनि धेरै त भएको होइन, अलिअलि देखिएको छ। यता माइतीघर र हरिबहादुरको जुत्ताको पनि लगभग राम्रै सन्तोषजनक स्थितिको एडभान्स बुकिङ देखिएको छ। सो अलिकति भलै कम छ, तर पनि यी चलचित्रहरूले पनि राम्रै कमाउने सङ्केत देखिएको छ। सायद रिलिजको पहिलो दिनमा चलचित्र माइतीघर र हरिबहादुरको जुत्ताले 1-1.5 करोडसम्मको कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। यो हिसाबले चाहिँ 1 नम्बरमा बलिदान छ, 2 नम्बरमा चाहिँ चलचित्र माइतीघर र हरिबहादुरको जुत्ता छन् भनेर भन्न सकिन्छ। तर पनि भन्न सकिन्न है, कन्टेन्ट कसको दमदार छ त्यसले ठुलो भूमिका खेल्छ। किनभने फिल्म हेरिसकेपछि अब बलिदान फिल्म नराम्रो रहेछ भने फेरि माइतीघर र हरिबहादुरको जुत्तालाई बवाल गर्ने मौका मिल्छ। र यदि फेरि बलिदान डेन्जर कडा निस्क्यो र माइतीघर र हरिबहादुरको जुत्ता त्यति राम्रो निस्किएनन् भने चाहिँ फेरि बलिदानको राँकोले फेरि दुइटैलाई छक्का पार्न सक्ने सङ्केत पनि प्रबल मात्रामा देखिएको छ। तर खैर जेसुकै होस्, यसपालिको उत्सव महाउत्सव, यो भिडन्त महाभिडन्त होइन कि एउटा उत्सव महाउत्सवको रूपमा परिणत होस् र सबै फिल्मले राम्रो कमाइ गरून्। चलचित्र बलिदान, हरिबहादुरको जुत्ता र यता माइतीघर सबैले राम्रो कमाइ गरून्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कुन फिल्म हेर्दै हुनुहुन्छ दसैँको समयमा कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.